कुलमान घिसिङ आफैकोले गरिरहेका निर्णयहरूमाथि पनि त केही संशयहरू त पैदा हुन थालेको होइन कि तपाईँलाई त्यस्तो लाग्दैन? के हो यो?
त्यस्तो हुन्छ। त्यसमा के निर्णयहरू संशयपूर्ण, यो कुरामा हिजो अदालतले व्यक्तिको व्यक्तिगत सडक विस्तार सम्बन्धमा प्रश्न गर्दै हुनुहुन्छ, मैले त्यसो लाग्यो हेटौँडाको सडक विस्तार लगाएर सडक विस्तारको कुरामा हामीले एउटा कुरा के मान्नु पर्यो भने सार्वजनिक जग्गामा राज्यले सडक विस्तार र सार्वजनिक निर्माणका काम गर्न सक्छ, त्यसमा अन्यथा हामीले भन्न मिलेन।
ओहो ओहो ओहो
तर त्यसो गर्दै गर्दाखेरि हामीले अर्को कुरा के मान्नु पर्यो भने, न्यायपालिकाले न्यायिक निर्णय गर्दै जाँदाखेरि न्यायिक निर्णयहरूमा चाहिँ अदालतले नागरिकको मौलिक हकमाथि हस्तक्षेप गरेको देखियो भने चाहिँ त्यहाँ अदालतले बोल्नुपर्छ, निर्णय गर्नुपर्छ।
हजुर।
त्यस कारणले यदि ती कार्यहरू चाहिँ नागरिकको मौलिक हकमाथि हस्तक्षेप भएका अवस्था हुन् भने त्यहाँनिर चाहिँ अदालतले गरेको काम चाहिँ एकदम सही हो, ठिक हो, कार्यपालिका गरेको काम गलत हो भनेर हामीले बोल्नै पर्छ। किनभने नागरिकको सम्पत्ति सम्बन्धी हकलाई अतिक्रमण गरेर कहिले पनि व्यक्तिको सम्पत्ति राज्यले प्रयोग गर्दाखेरि चाहिँ क्षतिपूर्ति दिनुपर्छ। यदि हिजो प्रयोग गरेका सडक विस्तारका कार्यहरू चाहिँ राज्यको नागरिकको सम्पत्तिमा अतिक्रमण भएको छ भने त्यहाँनिर चाहिँ गरेका कार्यपालिका गरेका कामलाई पनि पुनर्विचार कार्यपालिकाले आफूले गर्नुपर्छ र ती कार्यलाई हामीले अन्यथा भन्न मिल्दैन।
यसमा जस्तो मैले चाहिँ अझ यसमा अलि स्पेसिफिक हुन खोजिरहेँ, पटक पटक चाहिँ राज्य चाहिँ अथवा सरकारले यस्ता खालका गतिविधिहरू गर्ने र त्यो चाहिँ अदालतमा गएर चाहिँ त्यो फेरि फिर्ता हुनुपर्ने अवस्था हुने हो भने त्यो गतिविधि गर्नु पूर्व नै उसले कानुनी हिसाबले अलि परामर्श गरेर अथवा यो हुन्छ या हुँदैन भनेर एउटा त्यो डिसिजन गर्न सक्ने क्षमता उसले सरकारले राख्नु पर्दैन भने कार्यपालिकाले राख्नु पर्दैन?
राख्नुपर्छ। मैले निवेदन गरेँ सरकारले होइन होइन होइन, मैले एउटा निवेदन के गरेँ यहाँनिर अलिकति भने, जस्तै सरकारले सडक विस्तार गर्न जाँदाखेरि सार्वजनिक जग्गामा सडक विस्तार गरौँ कि व्यक्तिको निजी सम्पत्तिमा सडक विस्तार गरौँ भनेर हामीले हेर्नुपर्छ।
ऊ फर्किनु भनेको यो नजिर त राम्रो होइन नि, मेरो त जिज्ञासा यो होइन। हो एक्ज्याक्टली।
राज्यले नागरिकको सम्पत्ति प्रयोग गर्न पाउँछ। संविधानको धारा 25 ले पनि के भन्यो भने व्यक्तिको सम्पत्ति राज्यले सार्वजनिक हितको लागि प्रयोग गर्न पाउँछ तर क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा आयो। यदि सडक विस्तार गर्ने काम नै गरेको हो भने राज्यले कार्यपालिकाले के गर्नु पर्यो भने सडक विस्तार गर्दाखेरि व्यक्तिको निजी सम्पत्ति पर्यो भने निजी सम्पत्तिको पहिला मूल्याङ्कन गरेर क्षतिपूर्ति दिएर मात्रै सडक विस्तार गर्नुपर्छ। क्षतिपूर्ति पनि नदिने सडक विस्तार पनि गर्ने हो भने मौलिक हकमा असर पर्छ। मौलिक हकमा असर पर्दाखेरि त्यहाँनिर न्यायपालिकाले हस्तक्षेप गर्नै पर्छ। त्यस कारणले ती अवस्थामा कार्यपालिकाले निर्णय गर्दाखेरि मैले नागरिकको अधिकार हस्तक्षेप गरेको छ कि छैन, मैले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन भन्ने लगायतका विषयहरूमा हामीले प्रवेश गरेर जाँदाखेरि ती कुराहरूलाई यदि कार्यपालिकाले यथास्थितिमा राखेर निर्णय गरिदिएको भए आज न्यायपालिकाले ती अन्तर्विवाद दिनुपर्ने, सडक विस्तार रोक भन्नुपर्ने अवस्था आउने थिएन। त्यस कारणले कार्यपालिका पनि कानुन मान्न बाध्य हुनुपर्छ।
ओहो
कार्यपालिकाले पनि मसँग शक्ति छ, मसँग पावर छ, म प्रयोग गर्छु भनेर जनताको अधिकारमा हस्तक्षेप गर्न मिल्दैन। त्यो पनि एक प्रकारको तानाशाही हो। त्यस कारणले अहिले हेटौँडामा सडक विस्तार गर्दाखेरि यदि त्यहाँ व्यक्तिको जग्गा परेको छ, निजी सम्पत्तिमाथि हस्तक्षेप भएर सडक विस्तार गरिएको छ भने त्यो पाइँदैन, त्यसलाई अदालतले रोकेको कुरालाई अन्यथा भन्न पनि मिल्दैन। त्यस कारणले कार्यपालिकाले पनि आफूले संविधान र कानुन मूल्य पनि मान्नुपर्छ। मसँग शक्ति छ, पावर छ, म कार्यपालिकाको कार्यकारी अधिकार मसँग छ, म प्रयोग गर्न पाउँछु भन्ने आशयले गरेका कार्यमा न्यायपालिकाले प्रत्यक्ष हस्तक्षेप गर्न मिल्छ, गरेका कुरालाई हामीले अन्यथा पनि भन्न मिल्दैन र कार्यपालिकाले यसमा जवाबदेही दिनुपर्छ। न्यायपालिकाले बोल्नुभन्दा अगाडि नागरिकको अधिकार संरक्षण गर्नको लागि न्यायपालिका सधैँ सचेत हुन्छ, सधैँ सक्षम रहेको हुन्छ। त्यस कारणले कार्यपालिकाले गरेका ती निर्णयमाथि हस्तक्षेपकारी भूमिका न्यायपालिकाले गर्नैपर्छ, गरेकोलाई अन्यथा भन्न मिल्दैन। यदि ती सम्पत्ति चाहिँ व्यक्तिका निजी सम्पत्ति हुन् भने, तर ती सम्पत्ति निजी सम्पत्ति होइनन् र निजी सम्पत्ति नभएर व्यक्तिले सार्वजनिक जग्गा हडपेर बसेको अवस्थामा सडक विस्तार गरेको हो भने त्यहाँ फेरि बोल्न मिल्दैन। त्यस कारणले हामीले मुद्दाको तथ्य के हो र कसको जग्गा, कस्तो खालको प्रकृतिको जग्गामा सडक विस्तार भयो भन्ने कुरा सबैभन्दा पहिला हेर्नुपर्छ। यदि व्यक्तिको जग्गामा अतिक्रमण भएको छ भने त्यो कार्यपालिकाको गल्ती हो, कार्यपालिकाले त्यसो गर्न मिल्दैन र न्यायपालिकाले खेलेको भूमिकालाई सराहनीय मान्नुपर्छ।
हजुर।